बारा जिल्लाको पर्सौनी गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवन आज पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। आज भएको कार्यक्रममा आफ्नो मन्तव्य राख्दै उनले भवन बनेकोमा बधाई तथा शुभकामना दिँदै उनले यस भवन बनेसँगै सम्पूर्ण सुविधा प्राप्त गर्नुहुनेछ आफूले विश्वास लिएको बताए। त्यस्तै आफूले प्राप्त गरेको सुविधाको कार्यान्वयन सम्बन्धमा परेको समस्याको सम्बन्धमा यस नवनिर्मित भवनको उपयोग गरेर कार्यपालिका प्रशासन समेत जनतालाई सेवा पुर्याउने र स्थानीय विकासको गति अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण योगदान पुग्ने बताए। त्यस्तै उनले आफू अस्वस्थ रहे तापनि यस ठाउँ जिल्ला तथा प्रदेशको विकासको लागि कामहरूबारे जनतासँग जानकारी लिन आएको बताए। अहिले सरकारले नीति कार्यक्रम प्रस्तुत गरिसकेको र जेठ 15 गते बजेट भाषण हुने लागेको बताए। आफू प्रधानमन्त्रीबाट हटेपछि देशको स्थिति बिग्रेको र पैसाको अभाव भएको बताउँदै यो सुधारका लागि सरकारसँग काम गरिरहेको बताए। त्यस्तै मधेसमा सिँचाइको समस्यालाई ध्यानमा राखेर सिँचाइका लागि सुनकोशी नदीको पानी मरिन गरी बागमतीमा खसालेर आयोजना निर्माण गर्न लागेको बताए। आजको कार्यक्रमको अध्यक्षता पर्सौनी गाउँपालिकाका अध्यक्ष विनोद प्रसाद जयसवालले गरेका थिए भने कार्यक्रममा विशिष्ट अतिथिहरू उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ, कृषि मन्त्री ज्वाला शाह, सांसद कृष्ण श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो।